मोरङ जिल्ला कार्य समितिका सचिवज्यू, आजको यो पथरी शनिश्चरे नगरको ऐतिहासिक अधिवेशनका सभाध्यक्षज्यू, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू, प्रदेश महामन्त्री लालविक्रम थापाज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा म भरत कँडेलको र मोरङ जिल्ला समितिको तर्फबाट सबैलाई नमस्कार, जय रामजी। आजको यो भव्य नगर अधिवेशन भइरहँदाखेरि यो अधिवेशनमा चाहिँ धेरै अगाडिदेखि हाम्रो माननीय सुमना श्रेष्ठको आउने कुरा थियो। उहाँले आउँछु पनि भन्नुभएको थियो, उहाँसँग कुरा पनि भयो। अनि उहाँले के भन्नुभयो भनेदेखि, सभापतिज्यू, म पथरी शनिश्चरीमा आएर बोल्दै गर्दाखेरि यो पथरी शनिश्चरीका नगरका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू साथै मोरङ जिल्लाभरि मलाई राम्रै तरिकाले सुन्नुहुन्छ। तर आज म सदनमा गएर मेरै विषयमा बोलेँ भनेदेखि हाम्रो सन्ततिहरूको एउटा उज्जवल भविष्यको एउटा सपना पुरा हुन सक्छ। तसर्थ म सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा सपना बोकेर आज सदनमा चाहिँ आफ्ना कुराहरू राख्दैछु हाम्रो पार्टीको तर्फबाट। त्यसैले आउन पाइनँ। सबै साथीहरूलाई चाहिँ यो कुरा जानकारी गराइदिनु होला भनेर चाहिँ उहाँले चाहिँ शुभकामना सन्देश पनि पठाउनु भएको थियो। हजुरहरू सबैले थाहा पाइसक्नु भएको। अर्को कुरा उहाँले के पनि भन्नुभयो भने केन्द्रीय महामन्त्री कविन्द्र सर उहाँ एकदमै सादा जीवन उच्च विचार भएको व्यक्ति तपाईँको जिल्लामा आउँदै हुनुहुन्छ। म भन्दा एकदम प्रखर वक्ता, स्पष्ट वक्ता उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउनु भनेको चाहिँ तपाईँको जिल्लाको लागि चाहिँ एकदम राम्रो कुरा हो भनेर उहाँले जानकारी गराउनु भयो। त्यस पछाडि मैले हाम्रो महामन्त्री कविन्द्र सरसँग चाहिँ कुरा गरेँ। उहाँले के भन्नुभयो भनेदेखि, भरतजी म आउँदैछु, तर तपाईँले चाहिँ कुनै पनि होटलमा चाहिँ म बस्दिनँ, साथीहरूले जे खानुहुन्छ म त्यही खान्छु, साथीहरू जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु, साथीहरू जहाँ सुत्नुहुन्छ म त्यहीँ सुत्छु भनेर उहाँले चाहिँ मलाई फोनबाटै जानकारी गराउनु। म साथीहरूलाई के भन्न चाहन्छु भने हामीले खोजेको नेता हाम्रो महामन्त्री जस्तो हो। त्यसैले हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ। अरू पार्टीको नेताहरू आउँदाखेरि गाडीका लस्कर हुन्छन्, 10-15वटा गाडी चाहिँ घरको वरिपरि हुन्छन्। उहाँ मेरो घरमा बस्नुभयो। आज वरिपट्टिका साथीले के भन्नु भने तपाईँको त महामन्त्री आउनु भएको, एक एउटा गाडी पनि छैन, या त एउटा तपाईँको गाडी मात्रै छ, अरू छैन, अनि सुरक्षाको चाहिँ केही चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो चाहिँ समस्या हुँदैन भनेर उहाँले भन्नु। मैले भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा किन लागेका छौँ भने हाम्रो एउटा साधारण सदस्य पनि र हाम्रो केन्द्रको चाहिँ सभापति पनि सबैको हैसियत एउटै हो। हामीलाई कसैलाई पनि सुरक्षाको आवश्यकता छैन। मैले उहाँहरूलाई भन्दाखेरि उहाँले छक्क पर्नु। उहाँले पनि के भन्नुभयो भने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो हुनुपर्छ, तपाईँहरूको हस्ताक्षर अभियान चल्दै रहेछ, म पनि हस्ताक्षर गर्न आउँछु भनेर उहाँले चाहिँ बाचा गर्नुभयो। अब साथीहरू, अहिलेसम्मका राजनीतिक दलहरूले जसरी चाहिँ राज्य सञ्चालन गरे, यसको उदाहरण के हो भने यो हस्ताक्षर अभियान पनि हो। किनभने हामीले हाम्रै जिल्लामा पनि मोरङ जिल्लाभरि सबैतिर व्यापक रूपमा हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ। एकै दिन एकै ठाउँमा 700 भन्दा धेरैजनाले चाहिँ हस्ताक्षर गर्नुभएको छ। यो हाम्रो पार्टीको र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति माथि गरिएको यो अन्यायपूर्ण यो अत्याचार चाहिँ अन्याय भयो भनेर चाहिँ अरू पार्टीका चाहिँ ठुल्ठुला नेताहरूले पनि हस्ताक्षर गर्नु भनेको चाहिँ अबको 84मा अहिले ठुला बनेका दलहरूलाई हामीले चाहिँ लाइट बालेर खोज्नुपर्ने अवस्था हो। आजको यो अधिवेशन हुँदै गर्दाखेरि यहाँ पथरी सनिसरेका साथीहरूलाई म 10-15 दिन अगाडि बेलुका 8 बजी 9 बजी कल गर्दा उहाँहरूले के भन्नुहुन्थ्यो भने, भरत सर यहाँनिर चाहिँ अटो बिग्रेर हामी खेल्दैछौँ, हामी चाहिँ 10 बजीसम्म पनि त्यहाँ साथीलाई कन्भिन्स गर्न चाहँदैछौँ, यहाँ आज यस्तो भयो, यहाँ यतिजना मान्छे जोडिने हुनुभयो, आज यस्तो यस्तो भएको छ, हामीले यति यति काम गरेका छौँ भनेर उहाँहरूले चाहिँ ब्रिफिङ गर्नुहुन्थ्यो। उहाँहरू 10 बजी 11 बजी 12 बजीसम्म राति खटिरहनु भएको हो। आज त्यसको यो परिणाम पनि आज हामीले चाहिँ पथरी शनिश्चरीका साथीहरूले गर्नुभएको दुःखको परिणाम पनि आज हामीले यो प्राप्त गरेका छौँ। तसर्थ पथरी शनिश्चरीका सम्पूर्ण आदरणीय सदस्यजीहरू, हाम्रो नगरका पदाधिकारीजीहरू सबैलाई म एकमुष्ट रूपमा चाहिँ जिल्ला समितितर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले जिल्ला समितिले चाहिँ प्रत्येक पालिकामा चाहिँ सदस्यहरूलाई चाहिँ तपाईँको भाग यो हो भनेर चाहिँ हामीले प्रत्येक जिल्ला समितिका सदस्य साथीहरूलाई चाहिँ पालिका पालिका भाग लगेका थियौँ। हामीले उर्लाबारी पालिका चाहिँ हामीले चाहिँ हाम्रो सहसचिव तथा सङ्गठन विभाग प्रमुख सिर्जना गिरीजीलाई हामीले चाहिँ भाग लगाएका थियौँ। उहाँले चाहिँ उर्लाबारी नगरको चाहिँ अधिवेशन गराउन सफल हुनुभएको छ। सर्वप्रथम उहाँलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो पथरी शनिश्चरेको भागमा चाहिँ पथरी शनिश्चरे निवासी हाम्रो आदरणीय युवराज ओझाज्यूको भागमा परेको थियो। उहाँले पनि यो आफ्नो भागमा परेको नगर वडा पालिका चाहिँ अधिवेशन गर्न सफल हुनुभएछ। उहाँलाई पनि एकदम म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सबैलाई जोरदार ताली बजाएर स्वागत गर्छु। हामीले जिल्ला समितिले पौष 6 गते हाम्रो चाहिँ जिल्ला भेला हुँदै गर्दाखेरि त्यो पछाडि हामीले चाहिँ पहिलो मिटिङबाटै निकै राम्रा राम्रा योजनाहरू प्रस्तुत गरेका थियौँ। मैले साथीहरूलाई भनेको थिएँ, साथीहरू यो किनभने मकै रोप्दा पनि फल लाग्न चाहिँ 3-4 महिना लाग्छ, तसर्थ तपाईँहरू चाहिँ धैर्य गर्नुहोला, 4-5 महिना पछाडिदेखि यसको नतिजा चाहिँ देखिँदै जान्छ। तसर्थ हामीले उर्लाबारीको अधिवेशन गऱ्यौँ, पथरीको गऱ्यौँ, अब लगत्तै हामी बेलबारीको पनि अधिवेशन गर्न चाँडै गइरहेका छौँ। त्यस पछाडि सुन्दरहन्जा पनि हामी लगत्तै अधिवेशन गर्दैछौँ। तसर्थ जिल्लाले एकदम तीव्र गतिमा कामहरू गरिरहेको म सबैजनालाई यहाँ उपस्थित सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीलाई म जानकारी गराउन चाहन्छु। अर्को कुरा के भने म एउटा सानो जिल्ला समितिले कसरी काम गरिरहेछ भन्ने कुरा चाहिँ म एउटा सानो उदाहरणबाट चाहिँ व्यक्त गर्न चाहन्छु। यो 72 सालमा चाहिँ भुइँचालो जाँदाखेरि भुइँचालो गएको 6 दिन पछाडि चाहिँ काठमाडौँमा चाहिँ एउटा साधुले चाहिँ त्यहाँ हिँड्दै गर्दाखेरि उसले के भनेछ भने यो ठाउँमा चाहिँ एउटा आमा र नानी चाहिँ त्यहाँ भुइँचालोले गर्दाखेरि पुरिएको छ, यो घर पुरै ढलेको छ, यसको अन्तिममा चाहिँ भुइँतलामा चाहिँ यहाँनिर चाहिँ नानी छ भनेर चाहिँ पुलिसलाई चाहिँ जानकारी गराएको छ प्रशासनलाई। अनि पुलिसले चाहिँ त्यसको वास्ता गरेन छ। अनि त्यो पछाडि फेरि भन्दा हो कि क्या हो भनेर चाहिँ उत्खनन गरेछन्। उत्खनन गर्दाखेरि 6 दिन पछाडि चाहिँ एउटा 1 वर्षको नानी र आमा चाहिँ त्यहाँनिर चाहिँ सास मात्रै अलिकति रहेको घ्यार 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 चाहिँ भएको चाहिँ त्यहाँनिर चाहिँ फेला परेछ। अनि त्यो पछाडि चाहिँ हस्पिटल लगेछ। हस्पिटल लगेर उपचार गरिसकेपछि 2-4 दिन पछाडि घर ल्याउँदाखेरि चाहिँ पत्रकारहरू प्रायः जम्मा भएछ। अनि पत्रकारहरूले सोधेछन्, अब यत्रो 6 दिनमा मान्छेलाई समस्या परेर डरायो भने त मान्छे एक दिनमै मर्न सक्छ, तर तपाईँले चाहिँ यो 1 वर्षको नानी चाहिँ यो 6-6 दिनसम्म कसरी चाहिँ तपाईँले चाहिँ यसलाई बचाउन सक्नुभयो पाएँ। अब त्यो पछाडि के भयो मलाई थाहा भएन। अनि एकछिनमा होस आउँदाखेरि भुइँचालो आयो भने थाहा भइसकेपछि अब यो लिटो थोरै छ, यो नानीलाई बचाउनु पर्यो भनेर चाहिँ मैले सोचेँ। त्यो पछाडि मैले यो नानीलाई चाहिँ बिहान एक चम्ची खुवाएँ, बेलुका एक चम्ची खुवाएँ। त्यो एक एक चम्ची खुवाउँदाखेरि मलाई चाहिँ 2 दिन मात्रै पुग्यो। अब यो नानी म जसरी पनि बचाउँछु भनेर लागेँ। त्यो पछाडि चाहिँ अलिकति त्यहाँ पानी रहेछ, त्यो पनि पोखिएको। अनि मेरो रुमाल थियो थोरै, त्यसले चाहिँ बटुकामा पानी ल्याएर त्यो निचोरेर त्यो चम्चीले खुवाएँ, त्यसले एक दिन खायो। अब त्यसो भन्दै गर्दा पत्रकारले के भन्नुभएको छ, त्यस पछाडि चाहिँ के गर्नुभयो? त्यो पछाडि चाहिँ आमाले भन्नुभएछ कि अब मैले नानीलाई जसरी बचाउनुपर्छ, म मरेँ भने पनि नानीलाई बचाउनुपर्छ भन्नुभएछ। अनि त्यो पछाडि चाहिँ त्यहाँ इँटा रहेछ एउटा, अनि मैले एउटा त्यो अम्लो चाहिँ मैले किच्याएँ, अनि त्यहाँ आएको रगत चाहिँ मैले बटुकामा हालेँ। अनि त्यो एउटा अम्लोको रगतले बिहान खुवाएँ, अर्को अम्लोकोले बेलुका खुवाएँ। त्यसरी खुवाउँदै खुवाउँदै गर्दाखेरि मेरो सबै अम्ला चाहिँ किचिसक्यो। अनि त्यो पछाडि म बेहोस भएँ। अब त्यो पछाडि चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनुभयो, तपाईँ धन्य हुनुहुन्छ, त्यो पछाडि मलाई बचाइदिनु भयो भनेर चाहिँ पत्रकारहरूलाई चाहिँ उहाँले चाहिँ त्यो आमाले भन्नुभएछ। यसको अर्थ के हो भने तपाईँहरूलाई म के चाहिँ भन्न चाहन्छु भने, जिल्ला समितिको तर्फबाट के प्रतिज्ञा गर्न चाहन्छु भने, हामी 17वटा पालिकामा हिँड्दै गर्दाखेरि हामीलाई ठेस लागेछ भने, हाम्रा खुट्टाहरू गलेछन् भने, हामीले कुनै दिन खाना पाएनौँ भने, हामी भोकै हिँड्नु पर्यो भने र हामी खाली खुट्टा हिँड्नु पर्यो भने पनि जबसम्म हाम्रो 84को अभियान सफल हुँदैन र हामीले 17वटै पालिकामा हामी जबसम्म घन्टी बजाउन सक्दैनौँ तबसम्म हाम्रो जिल्ला समिति निरन्तर रूपमा हाम्रो टिमले काम गरिरहन्छ। त्यो तपाईँहरूलाई म प्रतिज्ञा गर्न चाहन्छु। र यसको लागि एउटा जुनसुकै अभियान गर्नको लागि चाहिँ एउटा चाहिँ बटम हुन्छ, बटम लाइन हुन्छ। यसको लागि चाहिँ हाम्रो आदरणीय हाम्रो पूर्व जिल्ला संयोजक यादव प्रधान सरको एउटा ठुलो योगदान छ। उहाँले चाहिँ यही पथरी सरीसरीमै पनि उहाँले चाहिँ एउटा चाहिँ ठुलो योगदान गरेर चाहिँ उहाँले जानुभएको थियो। यहाँको सबै साथीहरूलाई त्यो अवगतै छ। तसर्थ हामी निरन्तर रूपमा जिल्ला समिति निरन्तर रूपमा लागिरहेको छ, निरन्तर रूपमा लागिरहन्छ र जिल्ला समितिले चाहिँ पार्टीभित्र पार्टीको विधानमा रहेर पार्टीको कार्यविधिभित्र टेकेर र त्योभन्दा बाहिर गएर एउटा पनि काम गर्दैन, एक इन्च पनि जिल्ला समिति तलमाथि जाँदैन भन्ने कुरो तपाईँहरूलाई म चाहिँ प्रतिज्ञा गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी निरन्तर रूपमा हामी यात्रामा छौँ। हाम्रो पार्टीको सभापतिले देख्नुभएको सपना र सुदर्शन गौतम मलाई उस्तै उस्तै लाग्छ। तपाईँहरूलाई चाहिँ 2 मिनट समय दिन चाहन्छु। सुदर्शन गौतम भन्ने मान्छे, ती मान्छे ललितपुरमा जन्मेका मान्छे, ललितपुरको चापागाउँमा चाहिँ उसको काका गाउँ बस्दाखेरि क्लास 9मा पढ्दाखेरि चाहिँ छतमा जाँदाखेरि करेन्ट लागेछ, दुईटै हात गुम्यो। दुईटै हात गुमिसकेपछि उसलाई एकदमै टेन्सन भयो, तनाव भयो। उसले चाहिँ हस्पिटलमा बिताए 2-4 महिना। त्यो पछाडि एसएलसी दिए, त्यतिखेर एसएलसी भन्थ्यो। र त्यो पछाडि चाहिँ उसलाई चाहिँ कि यो हात नहुने मान्छेले पनि केही गर्छ, केही सन्देश दिनुपर्छ भन्ने तरिकाले चाहिँ उसले केही गर्छ भनेर क्यानाडा गए। क्यानाडा गइसकेर ठुलो चाहिँ व्यापार गरे, बिजनेस गरे, होटल खोले, एकदम राम्रो तरिकाले चाहिँ सम्पत्ति कमाए। त्यो पछाडि पनि उसले एउटा सपना देखिरह्यो। उसले सपना चाहिँ एउटा कुरा आयो, रिकरिङ ड्रिम भन्ने कुरो। उसले चाहिँ के चाहिँ कल्पना गरिरह्यो भने म यो संसारलाई एउटा चाहिँ अपाङ्ग भएको व्यक्तिले पनि संसारलाई केही दिन चाहन्छ, केही दिन सक्छ भनेर म सन्देश दिन चाहन्छु भनेर चाहिँ उसले सोचे। त्यस कारणले के कल्पना गर्यो भने म अब सगरमाथा चढ्छु, सगरमाथा चढ्ने चाहिँ सङ्कल्प गरे। त्यस पछाडि वरिपरिका साथीहरूलाई सुनाए, सबै साथीहरू हाँसे, सबैले गिज्याए, एउटा भर्याङ चढ्न नसक्ने मान्छे कसरी सगरमाथा चढ्न सक्छ? त्यो पछाडि चाहिँ नेपाल आए। नेपाल आइसकेर काठमाडौँमा सबै साथीहरूलाई भने कसैले पत्याएन, सबै मान्छे हाँसे। त्यो पछाडि उनी चाहिँ सगरमाथा आए, बेस क्याम्पमा आए। अब त्यहाँ पनि साथीहरूलाई भने कसैले पत्याएन, हाँस्न थाले। अब त्यो पछाडि उसले के गर्यो भने अरू साथीहरू त्यो सगरमाथाको क्लिपहरू हेरेर चाहिँ रुने गर्दा रहेछन्, यहाँ पुग्दा चाहिँ हिउँ परेर झर्दो रहेछ, यहाँ चाहिँ ढुङ्गाले किच्दो रहेछ, यहाँ चाहिँ मान्छे मर्दो रहेछ, यहाँ यसरी चढ्नु पर्दो रहेछ। अरू हेर्दाखेरि चाहिँ वरतिर परतिर हिँडिरहँदो रहेछ। अनि उसले के सोच्छ भने मनमा सगरमाथाको चुत्रो मात्रै सोचिरहन्थे उसले। अनि त्यहाँनिर चाहिँ एउटा गाइड गर्ने मान्छे, एउटा चाहिँ त्यहाँको चाहिँ मेन मान्छे, एउटा लिडरले चाहिँ उनलाई सुरुमै भनेर चाहिँ तिमी सगरमाथा चढ्न सक्दैनौ, दुईटा हात नहुने मान्छे कसरी के भन्यो भने म ट्राई मात्रै गर्छु, म सकेँ भने हिलारी क्याम्पसम्म चाहिँ जान्छु, सकिनँ भने फर्किन्छु भनेर उनले चाहिँ कन्भिन्स गराएको छ आफ्नो लिडरलाई। त्यो पछाडि साथीहरू सबै चढ्न थाले, 60-70 जना एउटा समूह रहेछ, चढ्न थाले। उनलाई जसले पहिला नचढ झर भन्थे, ती मान्छे आफै झर्न थालेछ नसकेर चढ्दै गए। हिलारी क्याम्पसम्म पुग्दा 15 जना बाँकी रहेछन्, अरू साथीहरूले झर भन्ने मान्छे झर्दै गए, कोही मर्दै गए, पुरिँदै गए। अब माथि टपमा पुगिसकेपछि जम्मा चाहिँ 5 जना मान्छे रहेछन्। त्यहाँ पुग्दा उनलाई के भनेछ भने अब तिमी चाहिँ मर्न जाँदैछौ, तिमीले सगरमाथा चढ्न सक्दैनौ, तिमी उत्र भने। जो व्यक्तिले त्यसो भने त्यही मान्छे झरेर मरे। जम्मा 3 जनाले सगरमाथा चढेछन्, एउटा व्यक्ति सुदर्शन गौतम, त्यसमा अर्को व्यक्ति रहेछन्, अर्को गाइड गर्ने व्यक्ति रहेछ। मैले भन्न खोजेको के भने हाम्रो पार्टी खोल्दै गर्दा सभापतिलाई पनि तिमीले पार्टी खोल्न सक्दैनौ, या सङ्गठन छैन, तिमीसँग पैसा छैन भनेर कति मान्छेले भने होला। त्यो पछाडि पार्टी खोल्नु उहाँले, त्यो पछाडि के भन्यो भने अब चुनाव जित्न गाह्रो छ, तिमीले 2 सिट पनि ल्याउँदैनौ भने होला। हाम्रो पार्टीले 21 सिट आयो। अझै पनि भन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो खराब हो भनेर चाहिँ जोड्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सहकारीसँग पनि जोड्दैछन्, किनभने यहीँनिर हाम्रो चाहिँ वडा नम्बर 1 को सभापतिलाई पनि यहाँ सभापति भएको दिनै उहाँको न्युज आयो कि उहाँको चाहिँ यस्तो कुरामा हिनामिना छ भनेर चाहिँ उहाँको न्युज आयो। कारण के रहेछ भने उहाँले चाहिँ यहीँनिरको चाहिँ एउटा चाहिँ यो चाहिँ शौचालयको विषयमा बोलेको विषयमा चाहिँ उहाँले प्रतिशोध साधेर चाहिँ खराब नेचरले चाहिँ उहाँले हेर्न खोज्नुभयो भने चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्ने व्यक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू सदस्यज्यूहरूलाई चाहिँ प्रत्येक कुरामा खुट्टा तानिन्छ, राम्रो काम गर्दैछ भने गलत बनाइन्छ। तसर्थ सुदर्शन गौतमले हेरे जस्तै हामीले मिसन 84 मात्रै हेर्ने हो, त्यहाँ आउने समस्याहरू, हामीले सङ्गठन विस्तार गर्दा आउने समस्याहरू के के छन् हामी त्यो हेर्दैनौँ। जति समस्या भए पनि हाम्रो मिसन भनेको हाम्रो 84 मात्रै हो। हामीले देख्ने 84 हो। हामीले 84मा दुई तिहाई ल्याएर अहिलेको भ्रष्ट सरकारलाई हामीले चाहिँ अहिलेका भ्रष्ट दलाल नेताहरूलाई हामीले जबसम्म चाहिँ अदालतको कटघरामा हामीले जबसम्म जेलमा हाल्न सक्दैनौँ तबसम्म नेपाली जनताको चाहिँ एउटा चाहिँ मुहारमा मुस्कान आउने अवस्था छैन। यहाँनिर नेपाली जनताहरू पैसा तिर्न नपाएर, हस्पिटलमा पैसा तिर्न नपाएर चाहिँ छटबाट आम फालेको अवस्था छ। एउटा गरिब व्यक्ति चाहिँ एक आशले आफ्नो छोरालाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने अनि एउटा सानो घर बनाउने आशले गर्दाखेरि यहाँ चाहिँ प्रत्येक नेपालीहरू विदेशमा बेचिएको अवस्था छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्था परिवर्तन गर्नको निम्ति हामी सबैजना हाम्रो सभापति रवि लामिछाने देखेको बाटोमा हामी अवश्य हिँड्नुपर्छ। तसर्थ सम्पूर्ण साथीहरू, म हाम्रो केन्द्रीय महामन्त्री ज्यू समक्ष म के निवेदन गर्न चाहन्छु भने मोरङ जिल्लाले जसरी पनि जुनसुकै हालतमा पनि सङ्गठन विस्तारका निम्ति कुनै कोहीसँग पनि सम्झौता नगरिकन अगाडि बढ्छ र मोरङ जिल्लालाई चाहिँ एक ढिका बनाएर अगाडि लान्छ र सङ्गठनमा चाहिँ मोरङ जिल्लाले चाहिँ एउटा 77 जिल्लामध्ये एउटा नाम चाहिँ मोरङ जिल्लाले चाहिँ राख्छ भन्ने म अवगत गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी मोरङले विभिन्न कामहरू गर्दै आएको छ, विभिन्न अभियानका कामहरू गर्दै आएको छ। हामीले सभापतिले मात्रै होइन, हामी चाहिँ मिटिङहरू गर्दाखेरि, कार्यक्रमहरू गर्दाखेरि सबैजना मिलेर सबैजना चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ र हामी सहकार्यकै बाटोमा सधैँ अगाडि बढिरहनेछौँ। त्यसको लागि चाहिँ हाम्रो प्रदेश समितिले पनि एकदम राम्रो तरिकाले सहयोग गरिरहेको छ, सम्पूर्ण पालिकाका साथीहरूले सहयोग गरिरहनु भएको छ। तर सबैलाई धन्यवाद व्यक्त गर्दै म मेरो यो